बाउ बाजेहरू यो बगानमा काम गरेको नि त। इतिहास बोकेको छ त्यो खाताले, यहाँको भविष्य बोकेको छ त्यो खाताले। आज त्यो खाता किन बिचल्ने हुँदैछ? हामीलाई त्यो खाता चाहिन्छ भन्दा उहाँले नै हामीलाई जवाब दिएको, यो खाता सिङ्गेलमा छ भने, सिङ्गेलमा छ भने तपाईँसँग हामी जान्छौँ, हाम्रो खाता हाम्रो भविष्य हामी अफिसभित्र भित्राउँछौँ भनेर हामीले ठकुवा दिएर उहाँसँग प्रश्न गर्दा ठिकै छ जाउँ ल्याउँ, होइन तपाईँ एक्लै जाने काम होइन, हामी पनि जान्छौँ। आजभन्दा 10 वर्ष अगाडिको कागजपत्र खोज्यो भने भाइ हामीले के दिने, दिने के भन्नुहोस् त? कसैको नानी नोकरी लाग्दैछ, त्यो खाता पाताले हाम्रो मात्र भविष्य नलुटेर आउँदै गरेको पिँढीहरूको पनि भविष्य लुटिएको छ भाइ। अब कुनै पनि हाम्रो लेबरको नानीहरू कुनै नोकरीमा चान्स पायो होइन, 20 वर्षको खाता लिएर आऊ, एउटा प्रमाण लिएर आऊ भन्यो भने 20 वर्षको प्रमाण के दिनुहुन्छ हौ तपाईँहरूले? यो मालिकले दिनु पर्यो नि त। जबसम्म दिँदैन 24 घन्टा घेराउ गर्छौँ हामी। आज अन्तिम निर्णय लिएको छु, हेर्नुहोस्, दिनुपर्छ उसले जवाब, मालिकले जवाब दिनुपर्छ। त्यो खातामा हाम्रो भविष्य लुटिएको। नमस्कार, म रबिन जिम्बा। आज यसरी पुटुङ चिया बगानको डाँडा डाँडा गल्ली गल्लीमा श्रमिक यसरी भेला हुने अवस्था चाहिँ कसले बनायो भन्दा चाहिँ पुटुङ चिया बगानको मालिकले। हेर्नुहोस्, अब म पनि एउटा पोलिटिकल पार्टी गर्ने मान्छे हो, म जेनले पार्टीको एसबिडब्ल्यूको प्रेसिडेन्ट। हेर्नुहोस्, जतिखेर यो मुद्दालाई लिएर हामीले धेरै सङ्घर्ष गर्दै अगाडि बढ्दै आयौँ होइन, अब त्यसरी हामीले लाँदा लाँदा बिचबिचमा कतिवटा श्रमिकको हितमा मालिक पक्षले काम नगरेको हामीले बुझ्दै पनि आयौँ। मार्च 28 तारिकको दिन अब तपाईँ हामी सबैले बनाएको एमपी राजु विष्टसँग पुटुङको मुद्दालाई लिएर हामीले उहाँसँग यो विषयमा जोगाजोग गऱ्यौँ। गरेको बापतमा त्यही दिनै उहाँले त्यो पत्र पत्रिका हेरिकन उहाँले मालिकको म्यानेजर पुटुङ बगानको म्यानेजरलाई पनि फोन गरिदिएकै हो। फोन गर्दाखेरि उहाँको फोन रिसिभ भएन होइन, लगत्तै उहाँको आफ्नै क्लर्क आफ्नै अफिसको मान्छेलाई पुटुङको बगानको विषयमा एप्लिकेसन लेख्नु लगाएर पेप कमिसरको अगाडि उहाँ आफ्नो क्लर्कलाई पठायो अरे पुटुङ बगानको समस्यालाई लिएर। हेर्नुहोस्, पेप कमिसरसँग बसेर जब स्पष्ट रूपमा पुटुङ चिया बगानको जति पनि कुराकानी पेपबाट स्पष्ट रूपमा बुझाइसकेको छ हामीलाई। अब त्यो कुराकानी लिएर हामीले बगान बगानमा आएर हाम्रो श्रमिकहरू माझमा हामीले एउटा सानोतिनो सानोतिनो बैठक यसरी नै हामीले गर्नु बाध्य परे। अब त्यो बैठकलाई लिएर म्यानेजमेन्टको टेबलमा हामीले यसरी नै समग्र श्रमिक लिएर हामी थुप्र्यौँ। थुप्रेको बापतमा केही दिनसम्म उहाँको कुनै यो श्रमिकको जुन दुःख पीडालाई लिएर पुटुङ बगानको म्यानेजमेन्टलाई म यस मञ्चबाट यही ठाउँबाट भन्नु चाहन्छु, उहाँले आजसम्म पुटुङको श्रमिकको लागि एक सुता काम गर्नुभएको छैन। हेर्नुहोस्, हामीले युनियन प्रतिबाट पो हुन्छ कि अब पेप कमिसरको भनाइ छ यस्तो तरिकाले काम गर, यस्तो तरिकाले काम गर, युनियन लिएर जाऊ, हामी युनियन लिएर पनि आयौँ होइन। युनियनको छेउमा एकदम बिरालो हुन्छ यो म्यानेजर, हुन्छ म गर्छु। हेर्नुहोस्, जब युनियनको मान्छे अलिकति वरपर गइसकेपछि यो मान्छेले उसको पक्षबाट गर्ने कामहरू त गरिदिनु पर्ने हो नि त। आजसम्म उहाँले यो श्रमिकको लागि एक शब्द एउटा कलम चलाएको छैन। किनभने यो प्रमाणसँगले म बताउन सक्छु। हेर्नुहोस्, किनभने मान्छेको जोइनिङ नम्बर 1 कुरो, मान्छेको भविष्यसम्म खेलबाड खेले पुटुङ बगानको मालिकले, यो एउटा दुःखको कुरो होइन। म 85 सालको भर्ना हो होइन, 2021को मेरो रिटायर, आज 5 वर्ष भए, आजसम्म केही पनि पाएको छैन। हेर्नु, यो अब मेरो जोइनिङको यो कुरो फलो भएको थिएन। हेर्नुहोस्, यो कुरो कसैलाई पनि थाहा थिएन सर। हेर्नुहोस्, जब हामीले एमपीलाई भेट्यौँ उसको माध्यमबाट यहाँको श्रमिकको जोइनिङ घटेको चाहिँ प्रमाण हामीले पायौँ। हेर्नुहोस्, यो जोइनिङ घटनाले के भयो, उसको पिएफ घट्यो, उसको पेन्सन घट्यो, उसको ग्रेजुटी गयो, हर कुरोदेखि हामी वञ्चित बस्नु परेको परेन, हामी टाढो रहनु पर्यो। जोइनिङ घटेपछि प्रत्येक लेबरको जोइनिङ घटेको छ यो ठाउँमा। अब यो जोइनिङ के कारणले घटायो, मालिकले जवाब दिनुपर्छ। जबसम्म यो बारे लिएर मालिकले पहल गर्दैन तबसम्म हामी बगान डिस्टर्बै गर्छौँ। अब हामी मालिकले त्यही खोज्दैछ पुटुङ बगानमा होइन। हामीले सह्यौँ, बहुत सह्यौँ, बहुत बाटो हेऱ्यौँ, गरिदिन्छ हाम्रो पुटुङ बगानको मालिक। हामीले एकदमै हामी अत्याचारदेखि एकदमै सधैँ सधैँ हामी एकदमै बेसी नै भइसक्यो। अर्को कुरो अब जोइनिङको बारे लिएर टिकाराम गतराज खोप्रेल निवासी होइन, उहाँले कति वर्ष यो बगानमा काम गर्यो, ड्राइभर गरे, जग्गा जग्गा रात बिरात ट्र्याक्टर लिएर पत्ती उठाउने होइन, कोही जग्गा गाडी फसिन्थ्यो, रात बिरात कस्तो कस्तो मुसिबतमा उहाँले काम गरेर उहाँ रिटायर हुनुभयो। दुःखको कुरो उहाँको नाम निशान छैन। हेर्नुहोस्, माया मार्नु टिकाराम गतराजले, माया मार्नु, त्यो अवस्थामा बनाउनु पुटुङ बगानको मालिकले। यो मङ्गली दिदी खोइ कहाँ गयो? यो दिदीलाई मैले कमिसरको छेउमा उभिएको छु, यसको जवाब मैले म्यानेजरलाई मागेको, तपाईँले किन मङ्गली राईको काम गर्नुहुन्न? पिएफको भनाइ छ, उसको एउटा अक्षर पनि लेखिएको छैन यो अफिसियलीबाट होइन। जब उसलाई रिटायर राख्यो, मलाई रिटायर राख्यो, उसले खाता कलम बढाउन पिएफलाई होइन, एउटा प्रमाण पिएफलाई दिएपछि पो हामीले पाउने कुरो पनि त पाउँछौँ। पिएफमा कुनै काम गरेको छैन यिनीहरूले। मैले म्यानेजरको अगाडि भनेको आपगाजी होसमा तपाईँले एक सुता काम गर्नुभएको छैन, काम किन गर्नुहुन्न? मैले यसरी जवाब दिएको उसलाई। अब हिजो अस्ति पनि हामीले युनियन हाल्यौँ। म श्रमिकलाई पनि यही भन्नु चाहन्छु कि हेर्नुहोस्, म तपाईँहरूको डेक डेकमा, तपाईँहरूको ठाउँ ठाउँमा आउने गर्छु। म रिटायर भएको मान्छे, तर मुखको जवाब चाहिँ मलाई जतिखेर मैले पाएँ नि, मलाई दुःख पनि लाग्छ। मेरो स्वार्थको लागि म गल्ली गल्लीमा हिँडेको, यो अनिल भाइ गल्ली गल्लीमा हिँडेको, वीरेन्द्र भाइ गल्ली गल्लीमा हिँडेको, अशोक भाइ, कृष्ण भाइ, सबैले राम्रो होस्, सबैले पाओस् आफ्नो अधिकार, मालिकले छिनेर खानु नदिउँ भन्ने हेतुमा हामी छौँ नि त। तर श्रमिककै मुखबाट पनि अनेक किसिमको क्या भाइ एकदमै दिलमै काँड भाँसाउने कुराहरू पनि हामीमाथि आयो। हेर्नुहोस्, तपाईँहरूलाई हात जोडेर भन्छु, यो गलत कुराहरू तपाईँहरूले जब बोलेर मालिक पक्षको कानमा पुग्छ नि, मालिक पक्ष चाहिँ उठेर माथि पुगेको हुन्छ नि। जहिले तहिले तपाईँहरूले हामीलाई साथ दिनुहोस्। खोज्नुको लागि हाम्रो टोली छ, हाम्रो टिम छ, ट्रेड युनियनहरू छ खडा होइन। तपाईँहरूले साथ चाहिँ दिनुपर्छ। साथ बेगर केही पनि हुनेवाला छैन होइन। हाम्रो भविष्य यस्तोमै बितोस्, हामी यही धाँसामा जान्छौँ, यही धाँसामा बगान चलोस् भन्नुहुन्छ भने हाम्रो आन्दोलनलाई हामी स्थगित राख्छौँ होइन। यति भन्दै मेरो छोटो वक्ता यहीँ अन्त गर्दछु।
अब जुन चाहिँ यहाँनिर पहिला जति पनि डकुमेन्ट्सहरू थियो है, हजुर, काममाहरू हिँडेको त्यो डकुमेन्ट्स पनि उता लग्यो भन्दै थियो नि पहिलाको
हजुर, यो बारेमा पुरानो खाता पाताको बारेमा होइन, जस्तै मान्छेको 2007 देखिको यो पैसा हालेको मालिकले 2 करोड 10 लाख होइन वीरेन्द्र भाइ, हेर्नुहोस् अब यो श्रमिकलाई एउटा बाहिरी देखाउटी छ होइन। मालिक पक्षले पनि अहिलेसम्म श्रमिकको अगाडि आएर यी मैले बुझाएको छु भनेर उसले प्रमाण दिएको छैन, देखाएको छैन। हेर्नुहोस् है त, हामी पनि आशामै छौँ बुझायो भनेर। अब यो तपाईँले भन्नुभयो पेपरहरू होइन, अब जोइनिङ घटेपछि जोइनिङको मुद्दा, जोइनिङको बाटोले चाहिँ के गर्यो, यो जोइनिङबाट हामी जाँदाखेरि चाहिँ हाम्रो पुरानो खाता पाता, किन त्यो पुरानो खातामा हाम्रो बाउबाजेहरू यो बगानमा काम गरेको नि, इतिहास बोकेको छ त्यो खाताले, यहाँको भविष्य बोकेको छ त्यो खाताले। आज त्यो खाता किन बिचल्ने हुँदैछ? हामीलाई त्यो खाता चाहिन्छ भन्दा उहाँले नै हामीलाई जवाब दिएको, यो खाता सिङ्गेलमा छ भने, सिङ्गेलमा छ भने तपाईँसँग हामी जान्छौँ, हाम्रो खाता हाम्रो भविष्य हामी अफिसभित्र भित्राउँछौँ भनेर हामीले ठकुवा दिएर उहाँसँग प्रश्न गर्दा ठिकै छ जाउँ ल्याउँ होइन, तपाईँ एक्लै जाने काम होइन, हामी पनि जान्छौँ। आजभन्दा 10 वर्ष अगाडिको कागजपत्र खोज्यो भने भाइ हामीले के दिने, दिने के भन्नुहोस् त? कसैको नानी नोकरी लाग्दैछ, त्यो खाता पाताले हाम्रो मात्र भविष्य नलुटेर आउँदै गरेको पिँढीहरूको पनि भविष्य लुटिएको छ भाइ। अब कुनै पनि हाम्रो लेबरको नानीहरू कुनै नोकरीमा चान्स पायो होइन, 20 वर्षको खाता लिएर आऊ, एउटा प्रमाण लिएर आऊ भन्यो भने 20 वर्षको प्रमाण के दिनुहुन्छ हौ तपाईँहरूले? यो मालिकले दिनु पर्यो नि त। जबसम्म दिँदैन 24 घन्टा घेराउ गर्छौँ हामी। आज अन्तिम निर्णय लिएको छु। हेर्नुहोस्, दिनुपर्छ उसले जवाब, मालिकले जवाब दिनुपर्छ। त्यो खातामा हाम्रो भविष्य लुट्यो होइन, हाम्रो खाता बाउ बाजे बराजुहरूले यो बगानमा ब्रिटिस जमानादेखि काम गरेर आएको खाता पाताहरू लुकाउनु पाइन्छ? कानुनमा त्यो छ। कानुनमा त्यो छ भने मालिक पक्षले हामीलाई बताउनु पर्छ।
हजुर। त्यो जुन चाहिँ अहिले चाहिँ साहेबले चाहिँ मैले त्यहाँनिर अस्ति मिटिङमा त्यहाँनिर बसेको थिएँ होइन।
हजुर।
अब बार बार चाहिँ एउटै कुरो थियो कि उसको पिएलए एक्ट तिमीहरूले पढेको छौ भन्ने मात्रै क्या। अब जसलाई पनि पिएफ सोध्नु आयो भने पनि त्यही भन्ने, के सोध्नु आउने, प्रब्लम आउनेहरू पनि पहिला चाहिँ सोसाइटी एक्ट थियो भन्ने, अन्त बादमा फेरि तिमीहरूले नै पिएलएमा जाने भनेर भन्यौ होइन। अन्त पहिला चाहिँ पिएलएमा जाँदाखेरि चाहिँ के के फेसिलिटी पाउँछ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ भनेको थियो?
हामीले
होइन, तपाईँहरूलाई चाहिँ मतलब यो साइफहरू भयो, हजुर, पिएलए एक्टबाट चाहिँ के के फेसिलिटी पाउँछ भनेर चाहिँ भनेको थियो तपाईँहरूलाई?
हजुर हजुर,
किनकि अहिले त हजुर केही पनि पाएको छैन नि त फेसिलिटी, खालि पिएलए एक्ट मात्रै भन्दैछ उहाँहरूले।
त्यो चाहिँ यस्तो यस्तो हजुर यस्तो हेर्नुहोस् हजुर हजुर, यो भनेको चाहिँ एकदम अति राम्रो नि, अति राम्रो प्रश्न हो नि उहाँको, होइन?
हजुर हजुर हजुर
श्रमिकले जनाउने कुरो हो। प्लान्टेसनको धारामा होइन सरकारले श्रमिकले के के पाउनु पर्ने कुरो छ त, त्यो त प्लान्टेसन एक्टले बताइहाल्छ नि, होइन? उसले जुन कुरो बतायो राम्रो कुरो बतायो त दिनु पर्यो नि त। अहिलेसम्म पुटुङ बगानको म्यानेजर आएर मैले यो चिज दिएको छु भन्ने चाहिँ प्रमाण चाहिँ देखाओस् त, केही दिएको छ आइकन? कति वर्ष भयो यो मान्छे आएको, होइन? अरू पनि थियो त म्यानेजर, कागज लग्यो थपक्क रिसिभ गरिदिन्थ्यो, हेर्नुहोस् सर, होइन के छ आउन बसौँ है। यति प्रेम भाउले, यति प्रेम भाउ हुन्थ्यो हाम्रो पहिलेको म्यानेजर, मान्छेको दुःख सुख बाँडिन्थ्यो पहिलेको म्यानेजरहरूसँग, जस्तै देवान साहेब, होइन?
हजुर
यो च्यानलबाट उहाँले पनि हेर्नुहुन्छ, उहाँलाई पनि म धन्यवादै दिन्छु। सायद उहाँलाई मन नपराउने पनि होला है, कति म चाहिँ मन पराउँछु, किनभने 833 बोनस पुटुङको एउटा इतिहास थियो, होइन? 833 बोनस थापेर कति बित्यो त है। तर अशोक भाइ हामीले एउटा सङ्घर्ष सानो देखाएको मात्रै उहाँलाई, होइन? उहाँले 12% गरेर दिनुभयो, उहाँलाई धन्यवाद दिन्छु, होइन? धेरैवटा कुराहरू गरिदिएको छ पुटुङ बगानमा देवान साहेबले, होइन? त्यतिखेर सोसाइटीमै थियो बगान, 12देखि 15, 15देखि 17, होइन? ऊ आइकन चाहिँ घट्यो 1%, 16, होइन? ऊ आइकन चाहिँ घट्यो। कुनै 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 श्रमिकको हितमा श्रमिकलाई पनि त दुख्छ नि त हौ। मैले यो श्रमिकको माया गर्नुपर्छ, यो श्रमिकले हो यो बगान उठाएको, बाहिरको मान्छे त छैन नि त भाइ सर, बाहिरको मान्छे आज आउँछ भोलि त आउँदैन नि। दुःख सुखमा यहाँको श्रमिकले साथ दिएर आज यो बगानलाई हेरिरहँ जस्तो त बनाएको छ, होइन?
हजुर
यो श्रमिकले बनाएको हो नि त। यो श्रमिकको दुःखलाई चाहिँ उहाँले बुझिदिनु चाहिँ पर्ने हो। आज किन यसरी ठाउँ ठाउँमा बात मार्नुपर्ने, ठाउँ ठाउँमा मेडिया च्यानललाई हामीले दिनुपर्ने, यो बाध्यता उहाँले बनाएको नि, यो बाध्यता उहाँको, हामीले हाम्रो बाध्यता होइन, उहाँले बनाएको हामीलाई बाध्यता।
हजुर अब यहाँनिर पुटुङ बगानमा काम गर्ने हुनुहुन्छ है, सबैजना एकता त छैन।
हजुर।
अहिले अब को को कता कता हुनुहुन्छ होला यहाँनिर नभएर होइन, उहाँहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ अन्तिम?
अब त्यो विषय लिएर अघि नै मैले तपाईँलाई भनिहालेँ, कता कता मलाई पनि दुखायो, दुखायो त होइन।
हजुर हजुर
बहिनी यो ठाउँमा यसरी मिटिङ छ, तपाईँहरू आइदिनुहोस्, तपाईँहरू बेगर हामीलाई काम गर्नु अप्ठ्यारो हुन्छ होइन भन्दाखेरि मुखभरिको जवाब पनि पाएँ। हेर्नुहोस् त्यतिखेर लाग्यो पनि, मैले साथीहरूसँग पनि भने कि छोडिदिउँ हो अब।
उहाँहरूले चाहिँ के सबै फेसिलिटी पाएर त्यस्तो भएको हो कि उहाँहरू?
अब मैले भने त अन्त सायद बहिनीहरू यतै वरिपरि नै छ होइन, ए त हामीले दाजुलाई बेथामै भन्दैछौँ हो, त्यो कुरो आज मिडिया च्यानलमा ल्याएर बोलिदियो दाजुले होइन, बोलेको कुरो फर्केर भित्र पस्दैन, बोले बोले होइन, दुःख पनि लाग्यो तर परिणाम देखाए पनि उहाँहरूले हिजो अस्ति 26 तारिकको बैठकमा हेर्नुहोस्, हामीले सिलगढीदेखिको हाम्रो ट्रेड युनियनको बडे बडे नेताहरूलाई हामीले ल्यायौँ, जे काम एकजना श्रमिक त्यहाँ देखा परेन।
हजुर हजुर हजुर
देखा नपाउँदा चाहिँ के हुन्छ सर भन्नुहोस् त?
श्रमिकले दुःख पाउँछ।
मालिकको म्यानेजरले फाइदा उठाउँछ त्यहाँ। यो एक दुईजना मात्र यहाँ ब्यार ब्यार गर्ने, अरू मान्छे सबै मसँग छ, अरू खुसी छ भनेर अहिलेसम्म श्रमिकको केही काम नगरेको कारण चाहिँ यो हो है। हेर्नुहोस् तपाईँले बुझ्नुपर्छ नि यो कुरो होइन। ए अशोक पायो कृष्ण पायो भनेर उता मुख नफर्काइदिनुहोस् होइन, त्यो व्यवहारमा नजानुहोस्। तपाईँको जिन्दगी, तपाईँको बाटो घाटो, रिटायर भएको ठाउँबाट राम्रो बाटो सफा बाटोमा हिँडाउने हाम्रो ठुलो प्रयास छ।
यो प्रयासमा हजुरहरू सबै श्रमिकले काँधमा काँध दिनुहोस्, साथमा साथ दिनुहोस्, होइन? यति भन्दै मेरो छोटो वक्तालाई यहीँ अन्त गर्दछु। जय गोर्खा।
हुन्छ, धन्यवाद।
सबै गोर्खै गोर्खा होइन?
हजुर, जय श्रमिक। ल यहाँ हेर्नुहोस् है, श्रमिक वर्गहरू यसरी बसिराख्नु भएको छ है। यस्तो घाममा पनि उहाँहरू आज किन बस्नु भइरहेछ त आजको दिनमा? यो कुरो चाहिँ जुन चाहिँ फेनतिर एसीतिर बस्ने मान्छेहरूले चाहिँ सोच्नुपर्छ है। यो चाहिँ यहाँनिर हेर्नुहोस् त, यस्तो गरममा पनि उहाँहरू